थोरै मात्र सुझावहरू राखेँ, किनभने धेरै कुराहरू आइसकेको कारणले गर्दाखेरि हामी यस्तो जातिमा पर्दो रहेछ कि जतिखेर जरुरी हुन्छ त्यतिखेर मात्रै के खोज्ने भन्ने जस्तो। हामीलाई अक्खा लिपिको बारेमा अघि तेजबहादुर सरले भनिसक्नुभएको छ, 54 सालदेखि 54-56 सालदेखि हाम्रो विद्वान एमएस थापाज्यूले यति दुःख गरेर तपाईँको अक्खा लिपिमा कस्तो अक्षर हुनुपर्छ, क कसरी लेख्नुपर्छ भनेर आविष्कार गर्नुभयो। उहाँले एकचोटमा भन्यो भने आविष्कारक हुनुहुन्थ्यो, तर उहाँको कुरो कसैले सुनेन। अहिले आएर गण्डकी प्रदेशले मगर र गुरुङ भाषाको सरकारी कागजी कारबाहीको लागि चल्ने भनेपछि अहिले हामी त्यो उखानलाई पछ्याउँदैछौँ। अबदेखि हजुरहरूले यो चिजलाई नबिर्सिकन सबै आफ्नो घरमा गएर बसेर, यहाँ धेरैसँग किताबहरू पनि छ, पहिला लेखेको पनि, अहिलेको किताब र पहिलाको किताबमा केही अन्तर त होला, मैले देखे अनुसार त तपाईँहरूले पछि छुट्याउनु होला। साथसाथै तपाईँहरूले सुनिसक्नुभयो यसको रचयिता अक्खालिपि कसले रचेको त भन्ने कुरा। जस्तो क लेख्नलाई क अक्षर क यस्तो हुनुपर्छ भन्ने छैन नि, तर त्यसलाई मान्ने हो। त्यस्तै गरेर हाम्रो देशमा के छ भने जाति र पार्टी धर्मले गर्दाखेरि धेरै दुःख पाइरहेको छ। त्यसले गर्दा त्यसलाई नमानिकन जो अग्रजले दिएको अक्खा लिपिको उच्चारणहरू छ, जो अक्षरहरू छ, त्यसलाई पालना गरिदिनको लागि हार्दिक अनुरोध गर्दै सबैभन्दा पहिलो धन्यवाद चाहिँ नेपाल मगर लेखक सङ्घलाई, हाम्रो यही नगरपालिकाको लेखक सङ्घलाई धन्यवाद दिन चाहन्छु। किनभने नेपाल मगरलाई, नेपालको मगरहरूलाई उत्थान गर्नको लागि नेपाल मगर सङ्घले मात्रै होइन, यसको विभिन्न पाटोहरू छन्। जस्तै नेपाल लेखक सङ्घले हाम्रो भाषा अक्खालिपि मात्रै होइन कि हाम्रो भाषालाई कसरी जगेर्ना गर्ने, कसरी सिकाउने भन्ने कुरो सिकाउनुहुन्छ भने नेपाल मगर बौद्ध सेवा समाज भन्ने छ, त्यसले हाम्रो धर्म संस्कार कसरी गर्नुपर्छ भन्ने सिकाउनुहुन्छ। त्यस्तै गरेर हजुरलाई लाग्यो होला नेपाल मगर भूपू सैनिक तथा प्रहरी सङ्घ यसको काम के भन्ने होला, यसको पनि आफ्नो आफ्नो काम छ। त्यसको विषयमा धेरै व्याख्या गरिनँ, मैले अस्ति पनि गरिसकेको छु यसको विषयमा, त्यसकारण मैले धेरै व्याख्या गरिनँ। र यो तपाईँहरूले जो सिकेर बस्नुभएको छ त्यत्तिकै नराखिदिनु होला, त्यसलाई आफ्नो समय अनुकूल बस्दाखेरि 2 घन्टा 1 घन्टा त्यो तपाईँसँग भएको किताबलाई रिभिजन गरेर तपाईँलाई त्यो अक्खालिपि मात्र लेख्न सिकाएको होला, त्यसमा थोरै छ होला, तर त्यसैलाई जोडेर हजुरहरूले अरू शब्दहरू पनि निकाल्न सक्नुहुन्छ। त्यसको लागि हाम्रो यो गैँडाकोट 1 र 2 मा लखन भेजामा धेरै प्रशिक्षकहरू हुनुहुन्छ, उहाँहरूले सिकाउनुहुन्छ। उहाँहरूले पनि सिकाउनु भएन, तपाईँसँग अग्रज बुजुर्गहरू हुनुहुन्छ, जस्तो केही चिज सोध्न लाग्यो भने म छु, हाम्रो केआर सिंह दाई हुनुहुन्छ, हामी पनि त्यतिखेर 54, 55, 56मा पढिसकेका हौँ। हामी त्यतिखेर हाम्रो अक्खा लिपिमा चिठीहरू लेख्ने पनि गर्थ्यौँ, तर बिस्तारै बिस्तारै हामीलाई यसको केही मान्यता भएन। जस्तो अहिले संस्कृतलाई भइरहेको छ नि, पूजा पण्डितले बाहेक अरूले केहीमा काम नलागे जस्तै मगर भाषालाई पनि त्यतिखेर मगर भाषा त काम लाग्थ्यो, बोल्थ्यौँ, तर त्यसको अक्खा लिपिको केही औचित्य थिएन। त्यसकारण अहिले गण्डकी प्रदेशले सरकारी कामकाजीको भाषा मगर गुरुङ पनि हुन्छ, हुनुपर्छ भनेर उहाँहरूले निर्णय गरेपछि बल्ल हामी तातेका छौँ। यतिले मात्रै पुग्दैन, टोपी लगाएर मात्रै पनि हुँदैन, टोपीभित्र पनि केही चिज राख्नुपर्छ। हाम्रो अस्तित्व हो टोपी, नेपालीको पहिचान हो भनेर हुँदैन। टोपीभित्र हुनुपर्ने गुण चाहिँ हुनुपर्ने, जस्तै हजुरहरूले अक्खालिपि पढ्नु भएको छ, त्यसलाई निरन्तरता दिनको लागि अनुरोध गर्दै मेरो छोटो वक्तव्य यहीँ अन्त गर्छु। धन्यवाद।